येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आशा छ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ। विगत केही हप्ताहरूदेखि यस च्यानलमा हामीले एउटा बाइबल स्टडी अध्ययन गरिरहेका छौँ, जसलाई साबत स्कुल पाठ अध्ययन भनेर पनि भन्दछौँ। र यो अध्ययनको शीर्षक रहेको छ महान विवाद। महान विवाद किनभने यो युद्ध सबै युद्धहरूमध्ये एउटा महान युद्ध हो र यो युद्ध स्वर्गमा सुरु भयो। जसरी सुरुमा परमेश्वरले स्वर्गदूतहरू बनाउँदै हुनुहुन्थ्यो, उहाँले एउटा स्वर्गदूत बनाउनु भयो, सिद्ध, सुन्दर र अरू स्वर्गदूतहरूको पनि अगुवा स्वर्गदूत लुसिफर। र त्यो सिद्ध स्वर्गदूत परमेश्वरले त बनाउनु भएको थियो, तर उसले परमेश्वरप्रति ईर्ष्या गर्यो, परमेश्वर जस्तै हुने चाह गर्यो, परमेश्वरको जस्तै महिमा उसले चाह्यो र उसको हृदयमा पाप छायो र यो स्वर्गमा उसले एउटा युद्ध सुरु गर्यो। परमेश्वर र शैतानको बीचमा भएको त्यो स्वर्गमा भएको युद्ध शैतानले हार्यो र यस पृथ्वीमा त्यो युद्ध बसाइँ सर्यो। र हामीले अघिल्ला पाठहरूमा हेऱ्यौँ कसरी यस पृथ्वीमा इतिहासको सुरुदेखि नै शैतानले परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई यातना दियो, उसले चोट दियो, उसले सतावट ल्यायो र धेरै मानिसहरूको हत्या पनि गर्यो। र आजको अध्याय 11मा आउँदै गर्दाखेरि आज हामी त्यो इतिहासमा फर्केर जाँदैनौँ, तर आज हामी भविष्यको बारेमा हेर्नेछौँ। कसरी शैतानले अन्तिमको समयमा परमेश्वरमा विश्वास राख्ने विश्वासीहरूलाई एउटा अन्तिम लडाईँ लड्नेछ। आजको शीर्षक रहेको छ हुन आउने कुराहरू अथवा अन्तिमको समयको युद्ध आराधनाको निम्ति युद्ध हुनेछ। शैतान चाहन्छ कि हामी उसलाई आराधना गरौँ र त्यही आराधना पाउनको निम्ति उसले आफ्नो अन्तिम शक्ति प्रयोग गर्नेछ, आफ्नो अन्तिम बाण उसले परमेश्वरका विश्वासीहरूलाई लगाउनेछ। र यो आराधनाको युद्धको बारेमा आज हामी छलफल गर्नेछौँ। र आजको मुख्य पद यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदमा हामी पाउन सक्छौँ, जुन पद पढेर आजको साबत स्कुल पाठ अध्ययन सुरु गर्नेछौँ। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। हामी एउटा युद्धमा छौँ, आत्मिक युद्ध, सत्य र असत्यको बीचको युद्ध, अँध्यारो र उज्यालो बीचको युद्ध र परमेश्वर र शैतानको बीचको युद्ध। र यो युद्ध जसरी स्वर्गमा सुरु भएको थियो र पृथ्वीमा आएर अन्त हुनेछ र अन्तको समयमा शैतानले यो युद्धमा आफ्नो अन्तिम वस्त्र प्रयोग गर्नेछ र अन्तको समयमा यो युद्ध आराधनाको निम्ति हुनेछ, सेवाको निम्ति हुनेछ, महिमाको निम्ति हुनेछ। कसलाई आराधना दिने, परमेश्वर कि शैतानलाई? शैतानले आफ्नो सारा शक्ति प्रयोग गरेर सबै मानिस र सबै जातिहरूको आराधना ऊप्रति तान्ने प्रयास गर्नेछ। बाइबल धर्मशास्त्रले त्यो अन्तिम वस्त्रलाई अथवा शैतानले प्रयोग गर्ने अन्तिम उपायको बारेमा छलफल गरेको छ, जसलाई पशुको छाप भनेर पनि लेखिएको छ। 666 पशुको छाप जसले त्यो शैतानलाई आराधना गर्दछन् अथवा लुसिफरलाई आराधना गर्दछन् भनेर भनिएको छ, जसको विषयमा आज हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला हामी प्रकाशको पुस्तक 13 अध्यायको 16, 17 र 18 पद हामी पढ्नेछौँ, त्यसपछि यसको बारेमा छलफल गर्नेछौँ। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। बाइबल धर्मशास्त्रले वर्णन गरिएको यो 666 को नम्बर अथवा पशुको छाप के हो? कोही मानिसहरू भन्दछन् यो एउटा बायोचिप हो। बायोचिप अथवा भेराइचिप भनेको यस्तो आविष्कार हो जुन चाहिँ डाक्टरहरूले हाम्रो मानिसको शरीरमा एउटा सानो चिप लगाइदिन्छन्। त्यो एकदमै सानो धानको गेडा अथवा चामलको गेडा जस्तो सानो हुँदछ र जब मानिसको शरीरमा उनीहरूले त्यो लगाउँदछन्, मानिसको सम्पूर्ण इतिहास त्यहाँ लेखिएको हुन्छ। जस्तै हाम्रो स्वास्थ्य कस्तो थियो, हामीलाई कुन कुन रोग लागेको थियो, हामीलाई कतिपल्ट डाक्टरले जचाउनु भएको थियो, हामीले कुन कुन औषधि खाएका थियौँ, कस्तो कस्तो रोग लागिरहेको छ र कस्तो कस्तो रोग लाग्ने सम्भावना छ, त्यो चाहिँ हामी कम्प्युटरको अगाडि जाँदै गर्दाखेरि अथवा अस्पतालको गेटमा जब कम्प्युटर राखिएको हुन्छ त्यो गेटमा जाँदै गर्दाखेरि हाम्रो सबै इन्फर्मेसनहरू त्यो कम्प्युटरले पढ्न सकोस्। तर कोही मानिसहरूले यो चिपलाई एउटा बारकोडसँग पनि तुलना गरेका छन्। तर अरू मानिसहरूले यो 666 को छापलाई हामीले लगाउने भ्याक्सिनसँग पनि दाँजेका छन्। तर अरू मानिसहरूले यो पैसाको नोटमा जब नम्बरहरू गन्दछौँ अनि गनेर थाहा पाउँदाखेरि जब जोड्दाखेरि 666 हुँदछ, त्यही हो पशुको छाप, त्यही हो 666 भनेर पनि भन्दछन्। अनि यस्तो लाग्दछ कि इसाई जगतमा पनि यो 666 को छाप अथवा पशुको छापको बारेमा धेरै दोधार छ, धेरै कुराहरू त्यहाँ हामी पाउन सक्छौँ। तर वास्तवमा साँच्चै रूपमा बाइबल धर्मशास्त्र अनुसार बाइबल धर्मशास्त्रले यो 666 को छाप के हो भनेर वर्णन गरिएको छ। हामी बाइबल धर्मशास्त्रबाटै हेरौँ कि यो 666 को छाप के हो। त्योभन्दा अगाडि हामीले बुझ्नुपर्छ कि जब यो युद्ध सुरु भएको थियो त्यो स्वर्गमा र लुसिफरले सुरु गरेको थियो, त्यो युद्धको केन्द्रबिन्दु आराधना थियो। किन? किनकि उसले परमेश्वरको आराधना चाहेको थियो, परमेश्वरको सेवा उसले चाहेको थियो। अरू स्वर्गदूतहरूले, अरू जातिहरूले परमेश्वरलाई जसरी महिमा दिन्छन्, जसरी आराधना गर्छन्, त्यस्तै आराधना पनि उसले चाहेको थियो। तर जब यस पृथ्वीमा ऊ फालियो, उसको चाह पनि त्यही छ कि मानिसहरूले उसलाई पुजुन्, कि मानिसहरूले उसलाई भगवान ठानुन्, कि मानिसहरूले उसलाई परमेश्वर ठानुन्। र यो युद्ध आराधनाको निम्ति हो। र शैतान जसरी भए पनि मानिसहरूको आराधना चाहन्छ। र 666 बाइबल धर्मशास्त्रले प्रयोग गरेको यो नम्बर केही नभएर उसले चाहने आराधनासँग सम्बन्धित छ। प्रकाशको पुस्तक 14 अध्यायको 7 पददेखि यसो लेखिएको छ। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँका इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। 9 पद। त्यसपछि तेस्रा स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूका पछि पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिराखेका परमेश्वरका क्रोधको कडा मद्य पिउनेछ। र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ।
तिनीहरूका यातनाका धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्दछन् र त्यसका नाउँको छाप लिन्छन्। तिनीहरू दिनरात कहिल्यै आराम पाउने छैनन्। यो पदले एउटा कुरा स्पष्ट गराउँदछ कि परमेश्वरको मण्डली, विशेष गरी अन्तिमको समयमा रहेको परमेश्वरको मण्डलीमा एउटा विशेषता छ। त्यो विशेषता हो कि उनीहरूले परमेश्वरको महिमा गर्दछन्, उनीहरूले परमेश्वरको मात्र आराधना गर्दछन्। र यहाँ एउटा आह्वान गरिएको छ कि परमेश्वरलाई मात्रै महिमा देऊ, कि परमेश्वरलाई मात्रै आराधना गर। र यदि हामी विश्वासी हौँ भने, यदि हामी साँच्चै परमेश्वरमा आस्था भरोसा राख्ने विश्वासी हौँ भने हाम्रो सम्पूर्ण आराधना परमेश्वरलाई मात्र हुनुपर्दछ। हामीले परमेश्वरलाई आराधना गर्नुपर्दछ र परमेश्वर हाम्रो आराधनाको योग्य हुनुहुन्छ, किनभने उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। हामीलाई रचना गर्नुहुने, हामीलाई सृष्टि गर्नुहुने, हामीलाई बचाउनुहुने, हामीलाई मात्र होइन सारा ब्रह्माण्ड बनाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। र अर्को कारण कि हामीलाई बनाउने मात्र होइन, हामीलाई मुक्ति दिनुहुने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। हामीलाई पापदेखि बचाउनु हुने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्दछ, स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनेलाई दण्डवत गर, आराधना गर, सेवा गर। बाइबल धर्मशास्त्रले फेरि पनि भन्दछ, प्रकाशको पुस्तक 14 अध्याय, जुन चाहिँ अन्तिम मण्डलीको विशेषता हो, त्यो मण्डलीलाई परमेश्वरको महिमा दिनको निम्ति, परमेश्वरलाई दण्डवत दिनको निम्ति, परमेश्वरलाई आराधना दिनको निम्ति बोलाइएको छ। परमेश्वरको आराधना भनेको के हो? अहिलेसम्म हामीले हेर्यौं कि अन्तिम युद्ध आराधनाको बारेमा हुनेछ। शैतानले आफ्नो अन्तिम जाल आराधनाको बारेमा मानिसहरूलाई छलकपटमा राख्नेछ। तर आराधनाको कुरा गर्दै गर्दाखेरि वास्तविक परमेश्वरलाई आराधना गर्नु भनेको के हो? धेरै मानिसहरूमा यो सोच छ कि यदि म मण्डलीको अगाडि उभिएँ र केही भजनहरू, केही गीतहरू गाएँ भने त्यो आराधना हो, हैन? अनि आराधनाको समय भनेर पनि मानिसहरूले भन्दछन् र त्यो पनि हो, त्यो आराधनाको एउटा पाटो हो कि गीत गाउनु, भजन गाउनु, महिमा दिनु, आराधना गीतहरूबाट गर्नु, त्यो आराधनाकै एउटा सानो पक्ष मात्रै हो। तर बाइबल धर्मशास्त्र अनुसार आराधना भनेको एउटा जीवनशैली हो। मैले के सोचिरहेको छु त्यो कुराले मैले कि त परमेश्वरलाई आराधना दिइरहेको छु कि लुसिफरलाई दिइरहेको छु। मैले के गरिरहेको छु, मैले क्रियाकलापले, मेरो कामले कि त मैले परमेश्वरलाई आराधना गरिरहेको छु कि त मैले लुसिफरलाई आराधना गरिरहेको छु। मेरो विचार, मेरो समय म कसलाई बढी दिइरहेको छु, कता लगाइरहेको छु, त्यो कुराले पनि निर्धारण गर्छ कि मेरो आराधना, मेरो दण्डवत, मेरो महिमा परमेश्वरलाई दिइरहेको छु कि लुसिफरलाई दिइरहेको छु। यसकारण बाइबल धर्मशास्त्र अनुसार आराधना भनेको एउटा पाटो मात्र होइन, एउटा पक्ष मात्र होइन, आराधना भनेको हाम्रो जीवनशैली हो। हामीले के गरिरहेका छौँ, के सोचिरहेका छौँ र कुन उद्देश्यले गरिरहेका छौँ, त्यो आराधनासँग जोडिएको छ। प्रकाशको पुस्तक 13 अध्यायमा यो 666 को छाप अथवा पशुको छाप भनेर भनिएको छ, त्यो आराधनासँग जोडिएको छ। यदि हामीले परमेश्वरलाई आराधना गर्यौं भने यो छापबाट हामी बच्नेछौँ, तर यदि परमेश्वरको महिमा गरेनौँ भने त्यो छाप हामीमाथि लगाइनेछ, अथवा त्यो पशु अथवा त्यो शैतान अथवा लुसिफरको सेवा जब हामी गर्दछौँ, जानेर अथवा अन्जानमा अथवा कुनै पनि तरिकाले हामीले उसको आराधना गर्दछौँ, तब हामीमा त्यो छाप लगाइएको हुनेछ। प्रकाशको पुस्तक 13 अध्यायले वर्णन गरिएको यो 666 को छाप अथवा पशुको छाप आराधनासँग जोडिएको छ। किनभने हामीले कसको विचार गर्दछौँ, कसको सेवा गर्दछौँ, कसको महिमा गर्दछौँ, त्यसले निर्धारण गर्छ कि हामीले त्यो 666 को छाप पाउँछौँ कि पाउँदैनौँ। यदि हामीले परमेश्वरको सेवा गर्छौँ, उहाँको बारेमा सोच्दछौँ, उहाँको पछि लाग्दछौँ भने हामी उहाँका जन कहलाइन्छौँ। तर यदि हामीले परमेश्वरलाई छोडेर संसारको पछि लाग्दछौँ, संसारले देखाएका कुराहरूको पछि लाग्दछौँ र शैतानलाई आराधना दिन्छौँ हाम्रो सोचद्वारा, हाम्रो समयद्वारा, हाम्रो कामद्वारा भने हामीमा 666 को छाप लगाइनेछ। प्रकाशको पुस्तक 13 अध्यायको 16 पदले यो 666 को छाप शैतानले मानिसहरूमा, विशेष गरी उसका मानिसहरूमा दाहिने हात र निधारमा लगाइनेछ भनेर भन्दछ। दाहिने हात नै किन? दाहिने हातले मानिसहरूको कर्मको प्रतिनिधित्व गर्दछ। हामीले केही काम गर्नु पर्यो भने हामीले आफ्नो हातले काम गर्दछौँ नि, हैन? अझ विशेष गरी हाम्रो दाहिने हात धेरै चल्दछ, केही मेहनत गर्नु पर्यो, केही काम गर्नु पर्यो भने। अनि बाइबल धर्मशास्त्रले भन्दछ त्यो मानिसहरूलाई चाहिँ 666 को छाप दाहिने हातमा लगाइनेछ भनेको मतलब चाहिँ उनीहरूले आफ्नो हातद्वारा कसको महिमा गरिरहेका छन् त्योद्वारा हामी थाहा पाउँछौँ, फलद्वारा। अनि निधार भनेको निधारले हामी सोच्दछौँ। निधारमा विशेष गरी अगाडिको भागमा फ्रन्टल लोब अथवा अगाडिको भाग भनेर हामी थाहा पाउँदछौँ, जुन चाहिँ रिजनिङ हो, जुन चाहिँ आराधना गर्दछौँ, जुन चाहिँ कग्निटिभ पनि हो, जसलाई हामीले इन्फर्मेसनहरू बुझ्दछौँ, सोच्दछौँ र यो सही हो र यो गलत हो भनेर छुट्याउन सक्ने क्षमता हुँदछ। र यो छुट्याउन सक्ने क्षमताले हामीले कसको आराधना गर्दछौँ र परमेश्वर कि त्यो पशु अथवा 666 भनेर भन्दछ। अनि यदि हामी परमेश्वरलाई छोडेर शैतान, लुसिफर, त्यो पशु अथवा संसारको आराधना गर्दछौँ भने हामीमा, हाम्रो निधारमा एउटा छाप लगाइएको जस्तै हो। उसका जातिहरू हौँ है हामी, परमेश्वरका जातिहरू होइनौँ, त्यो पशुको जाति जस्तै हौँ अथवा त्यो लुसिफरका जातिहरू हौँ भने, लुसिफरका मानिसहरू हौँ भनेर चिन्ह लगाइएका जस्तै हौँ। यो चाहिँ भौतिक छाप होइन, यो चाहिँ आत्मिकी छाप हो। यो चाहिँ भौतिक रूपमा देखिने गरी नम्बर 6 6 6 6 लेखेर राखिने छाप होइन। यो चाहिँ हामीले आराधना कसको गरिरहेका छौँ त्यो अनुसार हामी आत्मिकी रूपमा परमेश्वरको हौँ कि शैतान अथवा लुसिफर अथवा यो संसारको हौँ भनेर छुट्याउने एउटा बाटो मात्रै हो, एउटा छुट्याउने तरिका मात्रै हो। र अन्तको दिनमा यो आराधनाको विषय यसरी विवादमा पर्नेछ कि त्यो पशुको छापले पुरै अर्थतन्त्रलाई नै प्रभाव पार्नेछ। प्रकाशको पुस्तक 13 अध्यायको 17 पदमा फेरि एकचोटि हेरौँ, यसो लेखिएको छ, त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। बाइबल धर्मशास्त्रले भविष्यवाणी गर्दछ कि अन्तको समयमा म परमेश्वरको मात्र आराधना गर्छु भन्ने विश्वासीहरूमा यस्तो दिन आउनेछ कि उनीहरूले किनमेल पनि गर्न पाउने छैनन्। यो अर्थतन्त्रमा पनि प्रभाव पर्नेछ। तपाईसँग पैसा हुँदछ, तर यदि तपाईँ परमेश्वरको वास्तविक आराधक हुनुहुन्छ, परमेश्वरलाई साँचो रूपले आराधना गर्नुहुन्छ, उहाँले चाहेको जस्तै तरिकाले, उहाँले चाहेकै दिनमा, उहाँले चाहेकै अनुसार तपाईँले उहाँलाई आराधना गर्नुहुन्छ भने परमेश्वरका जन भएकै कारणले तपाईँलाई मानिसहरूले यति धेरै सतावट दिन्छन्, यति धेरै हिंसा गर्छन्, यति धेरै हेला गर्छन् कि तपाईँले बजारमा गएर किनमेल पनि गर्न पाउनुहुने छैन। साँचो परमेश्वरलाई मात्र आराधना गर्ने मानिसहरूले, विश्वासीहरूले सतावट भोग्नु, यातना सहनु, दुःखमा पर्नु नौलो कुरा होइन। संसारमा जब पापको प्रवेश भयो त्यही समयदेखि परमेश्वरमा विश्वास, परमेश्वरलाई मात्र आराधना, परमेश्वरलाई मात्र महिमा दिने मानिसहरूले मृत्यु भोगिरहे, सतावट सहिरहे, यातना भोगिरहे। सुरुमा जब हबिलले परमेश्वरको आराधना गरिरहेका थिए, परमेश्वरले चाहनु भएकै तरिकाले, परमेश्वरले चाहनु भएकै जस्तै गरी उनले आराधना गरेकै कारण उनका आफ्नै दाजुद्वारा उनको हत्या भयो। कारण परमेश्वरमा आराधना गरेकै कारण। पुरानो नियमभरि धेरै अगमवक्ताहरूले परमेश्वरको आराधना गरेकै कारण सतावट भोग्नु पर्यो, मृत्यु भोग्नु पर्यो। नयाँ नियममा बप्तिस्मा दिने यूहन्ना परमेश्वरलाई आराधना गरेकै कारण उनलाई झ्यालखानामा लगियो, उनलाई मानिसहरूको सामुन्ने एउटा तमासा बनाएर लगियो र उनको शिर काटियो, हत्या गरियो। उनको पाप के थियो? उनको अपराध के थियो? साँचो परमेश्वरलाई आराधना गर्नु। र येशू ख्रीष्टका 12 जना चेलाहरू थिए। 12 जना मध्ये एकजनाले येशू ख्रीष्टलाई धोका दिएर गए र एकजना यूहन्ना भन्ने चेला मात्र उनको समय आएर उनको मृत्यु भयो। त्यसभन्दा बाहेक 10 जना चेलाहरूमध्ये 10 जना चेलाहरू कोही पनि काल अथवा उनीहरूको समय आएर उनीहरूको मृत्यु भएन। सबैलाई हत्या गरियो, यातना दिएर, सतावट दिएर। किन? उनीहरूको अपराध के थियो? फेरि उनीहरूले साँचो परमेश्वरलाई आराधना गरेका थिए र परमेश्वरले जुन तरिकाले आराधना चाहनु भएको थियो त्यही तरिकाले मात्र आराधना उनीहरूले गरेका थिए। त्यसको मूल्य कस्तो चुकाउनु पर्यो? आफ्नो ज्यान र मृत्यु सहेर। र परमेश्वरले प्रकाशको पुस्तकमा भन्दै हुनुहुन्छ उहाँको अन्तिम एउटा मण्डली हुनेछ, दृश्य वा अदृश्य, तर अन्तिम केही जातिहरू हुनेछ, अन्तिमको समयमा केही मानिसहरू हुनेछन्, केही विश्वासीहरू हुनेछन् र उनीहरूलाई यो आह्वान गरिएको छ कि ती विश्वासीहरूले परमेश्वरको आराधना गर्नेछन्, परमेश्वरको सेवा गर्नेछन्, परमेश्वरको सामुन्ने मात्र दण्डवत गर्नेछन्। तर परमेश्वरको सेवा गरेकै कारणले उनीहरूको शत्रुहरू धेरै हुनेछन्, उनीहरूलाई सतावट दिनेछन्, उनीहरूलाई यातना दिनेछन्, कति मानिसहरूलाई मार्नेछन्। र परमेश्वर र शैतान बीचको त्यो युद्ध, अन्तिम युद्ध आराधनाको विषयमा हुनेछ। परमेश्वरलाई आराधना गर्ने मान्छेहरूलाई शैतानले यातना दिनेछ र शैतान अथवा त्यो पशु अथवा त्यो लुसिफरको आराधना गर्ने मानिसहरूलाई उसले एउटा छाप दिनेछ, चिन्ह दिनेछ, आत्मिक चिन्ह, जसद्वारा सारा मानिसहरूले थाहा पाउन सकुन् कि परमेश्वरको आराधना गर्दैनन् उनीहरू, त्यो पशु अथवा लुसिफरको आराधना गर्दछन्। अन्तिमको समयमा आराधनाको बारेमा हुने युद्ध र त्यो युद्धले निम्त्याउने परमेश्वरमा विश्वास राख्ने विश्वासीहरूमा सतावट र यातनाको बारेमा वर्णन गर्दै मत्तीको पुस्तक 24 अध्यायको 21 पदमा यसो लेखिएको छ, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएकै छैन न त फेरि कहिल्यै हुनेछ। येशू ख्रीष्टले नै हामीलाई उहाँमा विश्वास राख्ने विश्वासीहरूलाई चेतावनी दिनुभएको छ र ढाँडस पनि दिनुभएको छ र भन्नुभएको छ, अन्तको दिनमा यस्तो सतावट आउनेछ, यस्तो सङ्कष्ट आउनेछ जुन इतिहासमा कहिले भएकै थिएन। तर त्यो सङ्कष्टमा, त्यो यातनामा, त्यो आराधनाको युद्धमा हामीलाई साहस र हामीलाई ढाँडस येशू ख्रीष्टले दिनुहुनेछ। प्रकाशको पुस्तकमा दुई प्रकारका मानिसहरूको बारेमा वर्णन गरिएको छ। अन्तको समयमा दुई समूहहरू हुनेछन्, दुई प्रकारका मानिसहरू हुनेछन्। एउटा प्रकारको बारेमा प्रकाशको पुस्तक 13 अध्यायको 3 पदमा लेखिएको छ र ती मानिसहरू परमेश्वरका आराधकहरू होइनन्। ती मानिसहरू बाइबलले अघि भनेको जस्तै पशुको आराधकहरू हुन् अथवा लुसिफरको आराधकहरू हुन् अथवा शैतानको आराधकहरू हुन्। उनीहरू परमेश्वरमा विश्वास राख्दैनन्, तर झन् परमेश्वरमा विश्वास राख्ने मानिसहरूलाई सतावट दिँदछन्। उनीहरू आफ्नो सोचद्वारा, आफ्नो कामद्वारा, आफ्नो समयद्वारा, सबैद्वारा परमेश्वर बाहेक अरू कुनै कुरालाई आराधना गर्दछन्। तर बाइबल धर्मशास्त्रले अर्को एउटा समूहको बारेमा पनि वर्णन गरिएको छ। प्रकाशको पुस्तक 14 अध्यायको 12 पद, र ती मानिसहरू चाहिँ परमेश्वरका आराधकहरू हुन्। उनीहरूको निधारमा परमेश्वरको चिन्हको छाप लागिएको छ। तर प्रकाशको पुस्तक 13 अध्यायका 3 पदमा लेखिएका ती आराधकहरूलाई चाहिँ उनीहरूको निधारमा पशुको 666 को आराधनाको छाप लागेको छ। अन्तको समयमा दुई आराधकहरू हुनेछन्, जसरी सुरुमा दुई आराधकहरू थिए, कैन र हबिल। हबिल परमेश्वरले जसरी आराधना चाहनुहुन्थ्यो त्यस्तै गरी उनले आराधना दिए, वेदी बनाएर थुमालाई ल्याए। तर कैनले आफूले जस्तो आराधना परमेश्वरलाई दिन सक्छु भन्ने सोच्यो, त्यस्तै आराधना गर्यो, आफ्नै हातले कमाएका कुराहरू ल्याएर। अन्तिमको समयमा पनि परमेश्वरमा नै विश्वास राख्छु भन्ने मानिसहरू बीच पनि दुईटा आराधकहरू हुनेछन्। र सतावट दिने शक्तिलाई बाइबल धर्मशास्त्रले एउटा शब्द दिएको छ र जसलाई पशु भनिएको छ। पशु भनेको बाइबल धर्मशास्त्रको भविष्यवाणीको चिन्हले के प्रतिनिधित्व गर्दछ, के प्रतीक गर्दछ? बाइबल धर्मशास्त्रमा पशु भनेको राज्य हो, एउटा देश हो, हैन। प्रकाशको पुस्तक 13 अध्यायको 11 देखि 18 पदसम्म फेरि एकचोटि हेरौँ न। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमाका जस्तै दुईवटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँदथ्यो र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। मानिसका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तर वारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो र यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारियोन्। अनि त्यसले साना र ठुला, गरिब र धनी, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको छाप वा त्यसको नाउँको सङ्ख्या हो।
बुद्धिमत्ता यसैमा छ। जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र त्यो सङ्ख्या चाहिँ 666 हो। बाइबल धर्मशास्त्रले भनिएको यो पहिलो पशु अथवा पहिलो राज्य, पहिलो देश समुद्रबाट निस्केर स्थापना भएर आउनेछ। बाइबल धर्मशास्त्रको भविष्यवाणी अनुसार समुद्रले मानिसहरूको प्रतीक गर्दछ अथवा मानिसहरूको भिडको प्रतीक गर्दछ, मानिसहरूको जमातको प्रतीक गर्दछ, जहाँ धेरै मानिसहरूको बसोबास हुँदथ्यो। तर बाइबल धर्मशास्त्रले अर्को एउटा दोस्रो राज्यको स्थापना भएको कुरा पनि गर्दछ र त्यो दोस्रो राज्य, त्यो दोस्रो देश यस्तो ठाउँबाट स्थापित हुँदछ जुन पृथ्वी भनेर भनेको छ। पृथ्वीको अर्थ जहाँ धेरै जमानत नभएको, धेरै मानिस नभएको, धेरै क्राउडेड एरिया नभएको, आइसोलेट ठाउँ। अनि दोस्रो राज्यको स्थापना यस्तो ठाउँबाट हुनेछ जो मानिसहरूले एक्सपेक्ट गरेका थिएनन्। थोरै मानिसहरूको बसोबास भएको ठाउँबाट त्यो राज्यको स्थापना हुनेछ, उत्पत्ति हुनेछ र त्यही राज्यले अन्तिममा गएर परमेश्वरमा विश्वास राख्ने मानिसहरूलाई सतावट दिनेछ, परमेश्वरलाई आराधना गर्ने मानिसहरूलाई यातना दिनेछ। यो दोस्रो पशु अथवा दोस्रो राज्य अथवा यो देश जसले परमेश्वरका मानिसहरूलाई सतावट दिनेछ, त्यो चाहिँ 1260 वर्षको अन्तमा स्थापना हुनेछ भनेर बाइबल धर्मशास्त्रले भन्दछ। 1260 वर्षको बारेमा र यो कसरी 1798 तिर चाहिँ यसको अन्तिम हुँदछ भन्ने कुरा हामीले गएको पाठहरूमा पनि हामीले सिक्यौँ। तर यो भविष्यवाणी हेर्दै गर्दाखेरि संसारमा एउटा मात्र राज्य छ, एउटा मात्र देश छ जसले 1260 वर्षको अन्तिममा स्थापना भएको छ। त्यो हो संयुक्त राज्य अमेरिका। अर्को शब्दमा भन्नुपर्दा यो पशु जो पृथ्वीबाट आएको स्थापना भएको छ, यो पशु जो चाहिँ सुरुमा हेर्दा थुमा जस्तै देखिन्थ्यो र पछि चाहिँ ड्रागन जस्तै आक्रमण गर्दछ, त्यो पशुले यो देशको प्रतीक गर्दछ, अमेरिकाको प्रतीक गर्दछ। किनभने जसरी स्थापना भएको थियो, परमेश्वरका नियमहरू, परमेश्वरका कानुनहरूलाई माथि राखेर, परमेश्वरको कानुनहरूमा विश्वास राखेर स्थापना भएको थियो। इसाईहरूलाई झन् धेरै प्रोत्साहन दिएर र जुन धर्म पनि मान्न पाउनुपर्छ भनेर धर्मनिरपेक्षताको तर्फबाट ऊ सुरु भएको थियो। तर बाइबल भविष्यवाणीले भन्दछ अन्तमा यही थुमा जस्तो देखिने, परमेश्वरको जस्तै बोल्ने, इसाई जस्तै हो देखिने यो शक्ति, यो राज्य पछाडि फर्केर त्यही इसाईहरूलाई, साँचो इसाईहरूलाई, साँचो विश्वासीहरूलाई, परमेश्वरको आराधना गर्ने मानिसहरूलाई उसले सतावट दिनेछ। परमेश्वरमा विश्वास राख्ने मानिसहरूको सतावट संयुक्त राज्य अमेरिकाबाट सुरु हुँदछ र यो पृथ्वीभरि, संसारभरि, अरू देशहरूमा पनि फैलिनेछ। र यो सतावट जहाँबाट सुरु भए पनि एउटा कुरा निश्चित छ कि यो डढेलो जस्तै विश्वव्यापी हुनेछ र संसारमा छरिएका सम्पूर्ण विश्वासीहरूलाई प्रभाव पार्नेछ। र यो कुरा पनि निश्चित छ कि हामी एउटा युद्धमा छौँ र यो युद्धमा कसको पक्षमा बस्ने भन्ने निर्णय हाम्रै हातमा छ। परमेश्वरको सेवा गर्ने कि परमेश्वरको सेवा गर्यो भने, परमेश्वरको आराधना गर्यौँ भने, परमेश्वरले भन्नुभएका वचनहरू पालन गर्यौँ र उहाँका विश्वासी भयौँ भने सतावट निश्चित छ, यातना निश्चित छ। तर शैतानको छाप, पशुको छाप, 666 छाप लगायौँ भने, शैतानको सेवा गर्यौँ, उसको आराधना गर्यौँ, संसारमा भुल्यौँ भने अर्को एउटा कुरा निश्चित छ कि हामीले आफ्नो मुक्तिलाई इन्कार गरिरहेका हुन्छौँ।
मेरो आशा छ र मेरो प्रार्थना छ कि हामी सबैजना परमेश्वरलाई आराधना गर्न सकौँ, परमेश्वरका आराधक बन्न सकौँ, किनभने यो पृथ्वी सिद्धिँदैछ, किनभने अब हामी अन्तिम युद्धमा छौँ। शैतान आफ्नो अन्तिम युद्ध सुरु गर्दैछ र यो युद्धपछि चाँडै येशू ख्रीष्ट आउनुहुनेछ र हामीलाई स्वर्गमा लानुहुनेछ। त्यो समय हुनुसम्मको निम्ति परमेश्वरले यो युद्ध लड्नको निम्ति हामीलाई साहस दिनुभएको होस्, किनभने यो युद्ध हाम्रो युद्ध होइन, यो युद्ध हामीले लड्नु पर्दैन। हामीले येशू ख्रीष्टलाई स्वीकार गर्यौँ भने हाम्रो युद्ध येशू ख्रीष्टले लडिदिनुहुनेछ। हाम्रो साहस येशू ख्रीष्ट हुनुहुनेछ। यति भन्दै आजको यो पाठ अन्त गर्न चाहन्छु। आशा छ तपाईँहरूले आशिष पाउनु भएको छ र यो पाठ तपाईँको निम्ति आशिषित भएको छ भने अवश्य नै तपाईँको साथीहरू, तपाईँको छिमेकीहरू, तपाईँका आफन्तहरूलाई पनि आशिषित हुन्छ होला। यदि तपाईँको हृदयमा कोही यस्तो मानिसको नाम आइरहेको छ जसले यो पाठहरू पढ्नुपर्छ, जान्नुपर्छ भन्ने जस्तो लाग्छ भने तपाईँले अवश्य सेयर गर्न सक्नुहुनेछ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को हप्ता अर्को नयाँ एपिसोड लिएर म आउनेछु, अर्को एउटा शीर्षक लिएर आउनेछु। अर्को हप्ताको शीर्षक समयको अन्तमा कस्ता कस्ता घटनाहरू हुनेछन् त्यसको बारेमा हेर्नेछौँ। त्यो बेलासम्म परमेश्वरले तपाईँ र तपाईँका परिवारहरूलाई प्रशस्त रूपले आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।